अस्पताल अनुगमन भएको छ, जसमा मलाई लाग्छ एक दुईवटा डेन्टल क्लिनिकहरू पनि छ र अरू सबै अधिकांश अस्पतालहरू छ। ती अस्पतालहरूमा अब तपाईँको स्थानीय पालिकाबाट 15 बेडको यो अभियान पछाडि उहाँहरूले लिनुभएको छ, त्यो एउटा राम्रो पक्ष हेरियो। तर 15 बेड अस्पतालको सञ्चालनको स्वीकृति लिइसके पछाडि त्यो 15 बेडको जुन नर्म्समा छ त्यो नर्म्समा बसेर अस्पताल सञ्चालन गर्नु पर्यो। तर कुनै पनि अस्पताल तपाईँको त्यो 15 बेडको नर्म्समा थिएन, सबैमा तपाईँको आइसियु, एनआइसियु अनि तपाईँको ओटी, मेजर ओटी अपरेसन गरेकै पाइयो। त्यहाँ पेसेन्टहरू जो कि तपाईँको 15 बेडमा चाहिँ त्यो व्यवस्थाहरू नहुनुपर्ने, फेरि त्यहाँ चाहिँ डक्टरहरूको सेवा चाहिँ एक दुईवटामा त डक्टरहरूको सेवा पनि राम्ररी नै हेरियो, तर चाहिँ मापदण्ड विपरीत चाहिँ सञ्चालन गरेको हुनाले तिनीहरूलाई चाहिँ कि त 15 बेडमा सञ्चालन गर्ने हो भने त्यो ओटी, आइसियु, एनआइसियु हटाइदिनु पर्यो, हामी त्यो 15 बेडलाई चाहिँ स्वीकृति दिन्छौँ, ल ठिक छ त्यो गर्नुहोस्। होइन भने त्यो आइसियु सञ्चालन गर्नुपर्ने छ भने अथवा एनआइसियु सञ्चालन गर्नुपर्ने छ भने अथवा ओटी सञ्चालन गर्नुपर्ने छ भने त्यो नेपाल सरकारले दिएको मापदण्ड अनुसार कति बेडको सम्भव छ त्यो बेड अनुसारले सञ्चालन गर्नुपर्छ भनेर त्यो छ। त्यो हिसाबले हामीले आज सबैलाई चिठी दिएका छौँ कि तपाईँहरू त्यो ओटी, आइसियु, एनआइसियु हटाइदिनु भयो भने भोलि पर्सि नै हामी मान्छे पठाएर अनुगमन गरेर खोल्न लगाइदिन्छु, होइन भने तपाईँहरू अपग्रेडिङ गर्नुहुन्छ भने अपग्रेडिङ गर्नु पऱ्यो। र मेडिकल एथिक्स अनुसार तपाईँको उसमा नर्म्समा भनेको छ जति बेडको स्वीकृति छ त्यसको 10% चाहिँ इमर्जेन्सी बेड राख्नुपर्छ, त्यसको 5% मात्रै चाहिँ तपाईँको आइसियु बेड राख्नुपर्छ। तर यहाँ आइसियु बेडै हेर्नुहुन्छ भने आइसियु बेड चाहिँ तपाईँको 5 बेड, 7 बेड, आइसियुको केही छैन। बेडमा धेरै अस्पतालहरूमा त यस्तो पनि पाइयो कि बेड लगाइदिएछ अनि माथि एउटा मोनिटर राखिदिएछ अनि एसी लगाइदिएछ, भइसक्यो, आइसियु भइसक्यो। एसी एक ठाउँमा त बेडमा मोनिटर पनि छैन, एसी लागेको छ अनि आइसियु भइसक्यो। अनि सोद्धाखेरि होइन मेरो पोस्ट अप हो, पोस्ट अप वार्ड हो भनेर उहाँको स्टाफसँग सोद्धाखेरि आइसियु हो, पछाडिको स्टाफले भन्छ होइन होइन आइसियु होइन पोस्ट अप वार्ड हो भनेर त्यो भन्छ। यानि कि पब्लिकलाई ठग्ने काम मात्रै यो हिसाबले यो त ठगाइने। अस्ति चाहिँ हामी बरसबामा जाँदाखेरि एउटा चाहिँ पेसेन्टको बिलै आएको थियो कि 4,59,000को बिल आएको थियो। 4,59,000मा 1,20,000 आइसियुको चार्जेस अनि 60,000 ओटीको चार्जेस। अनि त्यो पेसेन्टको भनाइ थियो कि मेरो तपाईँ यो सोधिदिनुहोस्, यो अस्पतालमा आइसियु छ भने सेवा छ भने अथवा ओटी सेवा छ भने अथवा यो सेवा छ भने म 4,59,000 त मैले तिरिसकेको छु, अझै 4 लाख रुपियाँ तिर्छु, होइन भने मेरो यो सबै रिटर्न हुनु पर्यो भनेर। अब त्यस्ता त्यस्ता अब यो मेडिकलको नाउँमा चाहिँ विकृति विसङ्गतिहरू यस्ता चाहिँ थपेको हुनाले यो चिन्ताजनक छ। हाम्रो एउटै कुरो हो कि मापदण्ड अनुसार सञ्चालन गर्नु पर्यो, जनतालाई सेवा दिनु पर्यो। त्यो सेवा दिएको बापतमा जुन नर्म्सले भन्छ त्यो नर्म्स अनुसार पेमेन्ट लिनु पर्यो, त्यसमा कुनै ऊ छैन।
आज तपाईँ निजी अस्पतालको अनुगमन गर्नुभयो, तपाईँकै मातहतमा रहेको यो प्रादेशिक अस्पतालको पनि अनुगमन गर्नुभयो, यसमा तपाईँले के कस्ता सेवाहरू पाउनुभयो, सेवामा कमी कमजोरी के कस्तो छ?
हेर्नुहोस्, नेपाल सरकारको सरकारी अस्पतालको एउटा सर्टेन मापदण्ड छ उसमा। अब डक्टर्सहरूकोमा अहिले चाहिँ हामी तपाईँहरूसँगै गएको सबै ड्युटी रोस्टर खोजेको, सबै ड्युटी रोस्टरमा खटेका कर्मचारीहरू त्यहाँ अन ड्युटी भेटियो, त्यसमा कतै कुनै नभेटेको पनि पाइएन। साफसुथरामा भन्नुहुन्छ भने वार्डहरू साफसुथरा नै पाइयो, ओटीहरू भएका पनि पाइयो, सबै थोक पाइएको छ। अब जुन यहाँ एउटा चाहिँ एक्सरेको कम्प्लेन आएको थियो र एउटा पुरानो एक्सरे मेसिन भएको हुनाले जतिको भिड हुन्छ त्यति दिन सकिँदैन, त्यस्ता चाहिँ अझै डक्टरहरूको सेवा, अझै डक्टरहरूमा त थपै आएको छ, अझै थप डक्टरहरू हामी पठाउने प्रयास गर्छौँ। र यसलाई अझै हामीले, किनभने अब पुरा जिल्लाको 8 लाख 7 लाख जनसङ्ख्याको ठाउँमा एउटा प्रादेशिक अस्पताल छ, त्यो अस्पतालले पुरा जिल्लालाई धान्न सक्दैन। त्यस कारण चाहिँ यसमा भएका सेवा सुविधाहरू अझै हामी थप्दै जान्छौँ, बिस्तारै यसलाई चाहिँ हामी अपग्रेडेड गर्दै जान्छौँ।
र मुख्यमन्त्रीजी, यो जुन अस्पताल छ नि, अब तपाईँ एउटा के आरोप छ भने तपाईँ पब्लिकली स्टन्ट गर्दै हुनुहुन्छ, अब निजीहरूलाई बन्द गरिदिने र यो प्रादेशिक अस्पतालमा जुन सुधार गर्नुपर्ने हो, सामान्य सानो एउटा औषधिको पनि अभाव छ अहिले, यहाँ औषधि पनि छैन, कति त ल्याबको जुन औषधिहरू हुन्छ त्यसमा केमिकलहरू पनि छैन। तर यो के साँच्चीकै पब्लिक स्टन्ट हो कि के हो तपाईँको?
हेर्नुहोस्, अब तपाईँहरूले नै मूल्याङ्कन गर्नुपर्छ। यो पब्लिक स्टन्ट भन्दा हो कि या पब्लिकलाई जागरुक गर्ने हो। पब्लिकले पैसा तिरे पछाडि जुन पैसा तिर्छ त्यो सेवा त पाउनु पर्यो नि त। एउटा नर्म्स अनुसार सरकारले नसकेर त प्राइभेट अस्पतालको अनुमति दिन सुरु गर्यो, नभए सरकार सक्षम भएको भए, सरकार आत्मनिर्भर भएको भए धेरै कन्ट्रीहरूमा शिक्षा र स्वास्थ्य तपाईँको सरकारी स्तरबाटै दिइरहेछ। यहाँ प्राइभेट सेक्टर दिनुको मतलब शिक्षा र स्वास्थ्यमा कि सरकार त्यहाँसम्म पुग्न सकेन, सरकारको रिसोर्सेस पुग्न सकेन, त्यस कारण चाहिँ प्राइभेटलाई पनि जिम्मा दिएको छ। प्राइभेटलाई जिम्मा दिएको छ भने आइसियुको बेड चार्जेस तपाईँको ठुलो अस्पतालमा जे रेट छ त्यही रेट यो अस्पतालले पनि लिन्छ। अनि लिँदाखेरि त्यहाँ सेवामा 10% पनि हुँदैन भने त्यो लेभलको त सेवा हुनु पर्यो नि त। अब यसलाई चाहिँ तपाईँ पब्लिक स्टन्ट भन्छ अथवा के भन्छ भने विकृति, अब तपाईँको लाइसेन्स नलिकन सञ्चालन, यसलाई पब्लिक स्टन्ट भन्ने। तपाईँ 15 बेडको स्वीकृति लिनुभएको छ जसमा नर्म्समै छैन तपाईँको ओटी राख्न, आइसियु राख्न, एनआइसियु राख्न, अनि त्यो सञ्चालन गर्नुभएको छ, अनि यसलाई पब्लिक स्टन्ट भन्न त पाइँदैन त।
बन्द भइसके पछाडि त प्रादेशिक अस्पतालले पनि त्यो स्तरको सेवा दिनु पर्यो नि।
होइन त, बन्द भइसकेपछि त्यसलाई त हामीले बन्द गर्ने छौँ। उनीहरूले के भनेको छ, तपाईँहरू मापदण्डमा आउनुहोस्, मापदण्डमा कि त 15 बेडमा सञ्चालन गर्नुहोस्, होइन भने अपग्रेडेड गराउनुहोस्। अपग्रेडेड गराइसके पछाडि त्यहाँ सञ्चालन गर्न सकिन्छ, त्यो नर्म्समा बसेर सञ्चालन गर्नुहुन्छ। र मैले पहिला पनि भनेको प्रादेशिक अस्पतालहरू जुन सरकारको रिसोर्सेसमा चल्ने हो त्यो एउटा टर्म एन्ड कन्डिसनबाट चल्ने हो, त्यो टर्म एन्ड कन्डिसन अनुसार त्यो चल्छ र त्यसमा बिस्तारै सुधार भइरहेको